गर्दै एकपटक सम्पूर्ण जनसमुदायहरूले ताली बजाएर स्वागत गर्नुको निम्ति हार्दिक अनुरोध गर्दछु। ताली तरर अलिक खाए जस्तो भएन, ताली बजाएर स्वागत गर्नुको निम्ति म हार्दिक अनुरोध गर्दछु। लगायत सम्पूर्ण आदरणीय पदाधिकारी कमरेडहरूलाई स्वागत तथा सम्मान गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रा आदरणीय जनसमुदायहरू यो ब्याङ्क रोडको साइडतिर सबै बस्दिनु होला। सिधा यो रोडमा वाइसिएलका स्वयंसेवक साथीहरूले यो मञ्चको सिधा अगाडि हाम्रा आदरणीय जनसमुदायहरूलाई राख्नको निम्ति र बाजागाजाका साथीहरूलाई यो साइडमा राख्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, बाजा गाजा झाँकीका साथीहरूलाई वाइसिएलका स्वयंसेवक मित्रले यो अगाडि व्यवस्थित ढङ्गले राखिदिनु होला र यो मञ्चभन्दा दाहिने साइड रहेका साथीहरू सिधा यो ब्याङ्क रोड अगाडि टाइगर होटल कृष्ण डेरीको बाट बस्दै आउनुहोला र यसरी सबै साथीहरूले यसको व्यवस्थापन गरिदिनु होला। सबै यो मञ्चको दाहिनेपट्टि रहेका आदरणीय जनसमुदायहरू पालै पालो यता कृष्ण डेरी टाइगर होटलको साइडतिर, नेपाल ब्याङ्क रोडको साइडतिर गइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण वाइसिएलका मित्र साथीहरूले त्यसको व्यवस्थापन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रा आदरणीय मित्र कमरेडहरू बेगमती, तुलसी, रतिकला, कमला र अस्मिता कुँवरले अतिथि कमरेडहरूलाई माला र अबिर लगाएर स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित जनसमुदायहरू, जनतासँग माओवादी अभियान मध्य पहाडी पुष्पलाल लोकमार्गको यस कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। यस कार्यक्रमलाई हामी भव्य सभ्य रूपमा सम्पन्न गर्न गइरहेको अवस्थामा सबैतिरबाट आदरणीय जनसमुदायहरू यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू सबैलाई म हार्दिक स्वागत तथा सम्मान गर्दै सबै साथीहरू यो bank road Krishna dairy tiger होटलको साइडमा बस्दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। म अब यो कार्यक्रमलाई आज राष्ट्रको पिता, गणतन्त्रको नायक, नेपाली क्रान्तिको परिवर्तनको सम्राट आदरणीय अध्यक्ष कमरेड प्रचण्ड आउनुभएको यस कार्यक्रममा सबै जनसमुदायहरूलाई अत्यन्तै अनुशासित र व्यवस्थित ढङ्गले बस्दिनको निम्ति म अनुरोध गर्दै आजको यस कार्यक्रममा म सञ्चालक राजीव घिमिरे, बागलुङ जिल्ला पार्टी संयोजक, म तपाईँहरूलाई हार्दिक।